बाढीले छेक्न सक्दैन भन्दै हामी चाहिँ अब हाम्रो यहाँ माथि बसेर जानुहुन्छ कुम्मा मेरो
झोला किन्ने अन्त झोला उर बस्नु भने
यहीँ बस्छु, एउटा केटा बिहा गरेर खोज्छु अनि यहीँ बस्छु भन्छ नि के र भन्यो कि नै। Hello everyone, welcome back to my another vlog. It's me Topu from Dang Narayanpur. म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अब खानासाना खाएर रेडी भइसकेँ। आज चाहिँ म मेरो दिदीको घर जाँदैछु। चटो लाएर अब चाहिँ के भन्छ रेडी भइसकेँ, कपडा सपडा हानिसकेँ मैले चाहिँ होइन। भोलि मेरो भान्जाको जनै हाल्ने, त्यहाँ लाखबत्ती पनि छ अरे। मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ, म चाहिँ दिदीको घर जाने हो, मलाई भान्जा लिन आएछ, मेरो सानो बाबु मलाई लिन आएछ दुई भाइ भनेर भनेको थिएँ। एउटा ठुलो बाबु चाहिँ आशिष चाहिँ अस्ति मम्मी आएको थियो, उसको दिदीसँग गइहाल्यो घर। अनि सानो बाबु चाहिँ यहीँ छ। सानो बाबु, म, बुवा अनि त्यसपछि बुढी आमा पनि जानुहुन्छ होला, हजुरआमा को को जानुहुन्छ आमा चाहिँ थाहा भएन। हामी चाहिँ जान्छ, अब रेडी भइसक्यो। पानी पऱ्यो नत्र अघि नै निस्किने मान्छे हामी चाहिँ। बिजोग पानी पऱ्यो हेर्नु त, अब क्लियर हुँदैछ। पानी परेर पुरै यतातिर दामी पानी पऱ्यो नि त एकछिन त। अघि पानी परेको भिडियो पनि सर्ट छ मसँग, त्यो पनि म हालिदिन्छु भिडियोमा। चट लाएर पानी परिरहेछ, भान्जाले कफी घोटिरहेछन्, दामी पाराले कफी खान्छ हामी चाहिँ। अब चाहिँ म तल जान्छु, पानी अलि रोकिरहेछ है ल, पानी पर्ला जस्तो छ, त्यही पनि अब निस्किनै पर्नेछ हामी। के भन्छ जसरी पनि आज चाहिँ हामी जानै पर्नेछ होइन। त्यही भएर पानी परे पनि हामी रोकिँदैन, आधीले रोक्न सक्दैन, बाढीले छेक्न सक्दैन भन्दै हामी चाहिँ अब हाम्रो कपडा सपडा प्याक गरिसकेको छु मैले। ब्याग मेरो रेडी भइसकेको छ, तल गएर जुत्ता सुत्ता हानेर निस्किन्छौँ हामी आज। के भन्छ हापुर है, बगाले हो कि के हो समथिङ के थियो त्यस्तै के थियो नाम थियो, म पनि गएको छैन त्यहाँ चाहिँ। पहिलोचोटि हो मेरो दिदीको बिहे भएको चाहिँ थुप्रै वर्ष भइसक्यो, तर पनि म गएको थिएन, म अल्छी छु नि त होइन, म चाहिँ गएको थिएन। आज चाहिँ म जानलाई एक्साइटेड पनि छु, म खुसी पनि छु, किनभने म दिदीको घर जाँदैछु। त्यही नै होला, भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। आज भोलिसम्मको भिडियो म एउटै भिडियो दामी पाराले बनाएर त्यसलाई एडिट गरेर म तपाईँहरू सामु ल्याउँछु। भिडियो हेर्नुहोस्, भिडियोमा बनिराख्नुहोस्। त्यही नै हो। अब चाहिँ म ब्याग स्याग बोकेर निस्किन्छु चट लाएर। अब चाहिँ मेरो ब्याग चाहिँ यहाँ तयार छ होइन। अब मलाई चाहिने अलिअलि सामानहरू, चार्जरहरू यताउति अग्रम बग्रम है। अनि त्यसपछि मेरो एक दुई जोर कपडाहरू यहाँ भइसक्यो। अब चाहिँ आमा के छ,
जाने कि न हुरुक्क जाने पुरन्धरा
जाने हो? ओहो कहाँ जाने अरे?
पुरन्धरा पुरन्धरा कहाँ पुरन्धरा
पुरान्धरा कहाँ, कसका घर जाने हो पुरन्धरा?
नचिन्नु
तपाईँ रेडी भइहाल्नु लगाएर के धोती हो नि यो?
साडी हो।
साडी हो र? ल साडी लगाएर धोती हो जस्तो मान्छु कि साडी?
धोती
साडी हो। ल साडी लगाएर आमा राम्री बनेर च्याटो परेर बसिसक्नु भएको छ। अब चाहिँ हामी चट लगाएर निस्किने हो दामी पाराले। ल तिमी पनि तिमी रेडी भयो? खै दाँत देखाउ तिम्रो आएन है।
कानकिरी खान्छ के
ल 15-16 दिनमा मेरो भान्जाको दाँत नै आएछ। ल
जुन झोला गरौँ झोला लिएर यसलाई
जाम त। ल अब चाहिँ म निस्किन लागेँ, टोलीहरू मलाई छोडेर गइसक्यो, यत्रो माना ब्याग छोडिदिएर रहेछन् यहाँनिर। ल मम्मी जान्छु है। ल ल चट लगाएर भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। निस्किन्छु म अब माइचोकमा गएर बस चढेर तुलसीपुर है, तुलसीपुर गएर भेटौँला चट लगाएर। बाई। ल माथि पुगेपछि मैले बुवाहरूलाई भेटाएँ। भान्जो भागेको थिइस् नि अघि न, बोक अब झोला खुब भागेको थिइस् नि अगाडि अगाडि। बुवाहरू अगाडि हुनुहुन्छ, आमा पछाडि हुनुहुन्छ। आमा तपाईँलाई बोकेर लगाऊँ, बोकेर जाऊँ त, आउनुहोस् बिस्तारै हिँड्दै जाऊँ है। कहाँ जाने हो तिमी?
घर।
घर जाने हो? मामा घरबाट जानलाई यो त आमालाई छोडेर हिँड्ने कि एक्लै? किन आमाको माया मान्दैनौ?
मान्छे।
राक्षसी हो, किन हिँड्ने त अनि? यहीँ बस तिमी, तिमीलाई त मैले यहीँ छोड्ने भनेको थिएँ, यहीँ बसाल्ने भनेको थिएँ तिमीलाई, तिमी हिँड्ने कि हो कि अगाडि अगाडि? कि फर्किन्छौ घर? आमा एक्लै हुनुहुन्छ, फर्किन किन?
फर्किन।
अब चाहिँ हामी चटलाएर तुलसीपुर बस पार्कमा आइपुग्यौँ के र। यस्तो छ तुलसीपुरको बस पार्क, हेर्नुहोस् चटलाएर होइन। अब गाडी कहाँदेखि लाग्छ? बुवा अगाडि अगाडि लखर लखर गर्दै जानु भएको छ क्या त्यहाँ पारि, त्यहीँदेखि लाग्छ कि अगाडि जस्तो लाग्यो मलाई। ल अब गाडी हेरेर कति बेला जान्छ गाडी, चट लाएर गाडीमा बसेर जानुपर्छ। भान्जा छिटो। ल हामी चाहिँ यो गाडीमा जाने भयो के र, हंसपुर बगाले रहेछ। अब त्यहीँनिर पुगेर भेटौँला। अब कति एक घन्टा जति लाग्छ अरे यहाँदेखि चट लाएर। अब एकछिनमा निस्किन्छ अरे यो गाडी, दामी पाराले बस्नु पऱ्यो भित्र गएर। ल हामी चाहिँ अब निस्क्यौँ चट लाएर यहाँदेखि। रातो गाडी भएर मन परा भन्नुहुन्छ क्या दिदीले, रातो गाडी मन पराउँछ त मान्छेले। तर अब हामी चाहिँ अब तुलसीपुरको बस पार्कलाई बाई बाई गरेर अगाडि बढ्यौँ है।
कति हो?
फाइनल्ली आइपुग्यो, झोला कुम्टा बोकेर हिँडेँ म चाहिँ यहाँदेखि। अब मान्छे त बिल्कुल के भन्छ ऊ भेडा बाख्रा खाँदे जस्तो खाने रहेछ यतातिर गाडीले। आमा आइरहनु भएको छ लखर लखर गर्दै, बुवा चाहिँ सामान छुटेर एउटा फेरि फर्केर जानुभयो। अहिले एकछिनपछि आउनुहुन्छ होला चट्ट लगाएर। फाइनल्ली म चाहिँ यहाँ दिदी गर्ने आइपुगेँ। अनि यो मेरो नानी हो। अनि यहाँनिर आएर धेरै हुनुहुनेछ मान्छेहरू, 15-20 जनालाई जी गरेँ, सबैलाई जी गर्दै मन्टो थाप्दै हिँडेँ। अनि यहाँनिर आएर भान्जीलाई खिलाउने ड्युटी पाइसकेँ मैले। अब एकछिन भान्जीलाई खिलाउँछु, अनि त्यसपछि अब के हो कसो हो हेरौँ न है, त्यही नै हो। ल भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अब कति लामो भएको छ भिडियो, त्यही हिसाबले अब लामो भइदिएको इनफ भइदिएको भएपछि म यो भिडियो आजै अपलोड गर्छु। यदि नभएको भए यसलाई चाहिँ कम्प्लिट गरेर हाल्छु नि, त्यही नै हो। मेरो दिदी थुक्का रे। कहाँ जाने होस्? ल टिकटक बनाउन जाने ठिक छ।
घर टिकटक बनाउन जाने छिटो।
यहाँ त यता सुन, यहाँ आइज। सबैजनाले मेरो दादालाई लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु पऱ्यो।
सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् ल।
मायाले मायाले भन्नुपर्छ, त्यसरी होइन।
मायाले।
फुपू के ल्याउनु बदल ल्याइदिनु भयो? कति माया मान्नुहुन्छ क्या मेरो फुपूले
भदले ल्याइदिएको रोटी नास्ता।
यसले यसले यता
त, कति माया मान्नुहुन्छ क्या हाम्रो फुपूले मेरो।
ल भदै ल।
यसले यता म भन्छु।
ल
यसले मेरो सबै पुडी अचार खाइदिएको, त्यही पनि मम्मीले ल्याइदिएर आउनु भएको छ।
बस माया मान्नुहुन्छ त फुपूले भदैको। अनि ल पकडेर आन्थ्यो।
ल अब मैले पनि यसो खाइदिने विचार गरेको छु।
खाऊ खाऊ एकचोटि मायाले भन, तिमीले दादाको च्यानललाई सबैजनाले माया गरिदिनु पऱ्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब।
यति किन ल्याइदिनु भयो त? म भनिरहेको छु क्या, त्यहीँ बुझिहाल्नुहुन्छ।
म भन्दैछु मेरो भतिजाको लाइक च्यानलहरू सबैले हेरिदिनु होला, मन पराइदिनु होला, धन्यवाद।
माया गरिदिनु होला, हेरिदिनु होला, हो
माया गरिदिनु होला, हेरिदिनु होला, धन्यवाद।
मम्मी राज हुन्छ यार, बेइज्जत हुन्छ, के बोले के बोले के बोले।
त्यही नै हो। ल कहाँबाट बेच्नुहुन्छ? केही हुन्न, किन बेच गर्ने नि फुपू?
हुन्न हुन्न हुन्न।
अनि केही हुन्न। ल म भिडियो अब यो बन्द गर्छु। अब चट्ट लगाएर नानीहरूले के भन्छ भिडियो सिडियो खिचिदिनु दादा आइफोनदेखि भन्छन् क्या मेरो बहिनीहरूले, चिरकुटहरूले। अब भिडियो
यस्तो पाजीको मोबाइल पनि यस्तो केही खिच्नु पायो हामीले।
तैँले पान्निस्, अब तैँले पान्निस्, किन बिगारिस् मेरो भ्लग, किन बिगारिस् तैँले पान्निस् अब।
मम्मी कता के गीत आउनु लाग्थ्यो नि।
ल अब चाहिँ हामी फोटोसोटो खिचेर आइसक्यौँ होइन। अब नानीहरूको फोटो हालिदिने भनिरहेछन्, तर यिनीहरूले के गर्नुपर्छ भनेपछि मैले हिजो हालेको भिडियो 1 घन्टासम्म वाच गर्नुपर्छ, किनकि वाच टाइम चाहिरहेछ नि त मलाई। अनि त्यसपछि बल्ल यिनीहरूले आजको फोटो पाउँछन्, त्यही नै हो।
यस्तो गरेर मेरो यस्तो गरेर फोटो खिच्यो,
कस्तो ल भिडियोबाट ल गर गर ल खिचिदिइसक्यो, भिडियोबाट स्क्रिनसट गरेछ है,
मेरो यस्तो गरेर फोटो खिच्यो। कस्तो बेमान हो सोधा त।
यहाँबाट स्क्रिनसट गरेछ न भइहाल्छ नि।
अहिले हान्छु यसरी अनि यिनी पनि फोटो खिच्न
ल कहाँ जानु लाग्यो टोली?
फोटो खिच्नु आउनु,
कहाँ जानु लाग्नुभयो?
यिनीहरू सब फोटो खिच्न आउनु सब।
फोटो खिच्न आउने यिनीहरू।
हजुर कहाँ बाटामा? मैले त यिनीहरू खिचिदिएर फोटो भिडियो खुब खिचिदिएको छु फोटो।
रुममा ल्याइदिन्छु यहाँ।
हामी चाहिँ हिँडिरहेछौँ के यहाँ फोटो खिच्ने भनेर टोलीहरूको मैले सबको फोटो खिचिदिएँ, दामी पाराले फोटो खिच्यौँ नि।
खिचौँ खिचौँ यस बुझ्यो बुझ्यो।
चित्त बुझ्यो कि नै फुपू?
हजुर
चित्त बुझ्यो कि नै फोटो खिचेर? ल चट लगाएर साँझ हाम्रो ग्रुपमा आउँछ यो फोटोहरू, हेर्नुहोस्। अनि त्यसपछि फेसबुकतिर हाल्नुहोस्। फोटोग्राफर मेरो दादा हुनुहुन्छ लेखेछ है, हुन्छ भन्।
के भन्दा युट्युबमा? युट्युबमा नै फेसबुकमा हाल्ने
युट्युबमा होइन, उसमा फेसबुकमा फोटोग्राफर मेरो दादा हुनुहुन्छ भने त्यहाँ चट लगाएर लेख्ने, मेन्सन हान्ने त्यहाँ।
ए क्याप्सनमा लेख्ने। हस् हस्।
त्यो साथीहरूले कसैले हेऱ्यो भने दादाले हेर्न है। ल
हाम्रो दादा चाहिँ आज आफ्नो फुपूसँग नाच्दै हुनुहुन्छ। ल है दादा, ल है।
उयो पनि त अहिले पनि त उल्टा
भ्यू हेर्नुहोस्, यस्तो गजबको भ्यू रहेछ यतातिर चट लाएर। हाम्रो नानीले यहीँ बस्छु, एउटा केटा बिहा गरेर खोज्छु अनि यहीँ बस्छु भन्छ नि के र भन्यो कि नै भने, अनि यिनले यहीँ बस्छिन् रे नि। ल हेर्नुहोस् त यस्तो मजा आएको ठाउँ के, दामी के केरा रहेछ यहाँतिर। राति आउँछु क्या चोर्न
दादा खाने भए खाने बिचरा भर्खर यतातिरको त रहेछ, यहाँनिरको ऊ यहाँनिर चाहिँ रहेछ क्या, यतातिरको चाहिँ ऊ त्यहाँनिर रहेछ।
ऊ त्यहाँ होइन लगेर परालभित्र हाल्ने के लगेर। के ऊ देखिसकेँ क्या मैले, ऊ त्यहाँ पनि रहेछ।
ऊ दिन्छन् कि
सुमित्रा बाबु के ल्याउनु लानुभयो? के झुम्का न? ओहो कसले लगाउने झुम्का? तिमी लगाउने हौ?
अँ दादा, मैले लगाउने हो।
मैले लगाइ पनि सकेको छु नि,
खै
मैले लगाइ पनि सकेको छु।
झुम्का
यहाँभित्र हाल्छौ कि बाहिर हाल्छौ?
स्ट्रगल भइरहेछ यहाँ। ऊ के भन्छ टिकटक बनाउनलाई झुम्का झुम्का हेर्नुहोस् यस्तो छ।
लाउनुहोस् अर्कोतिर।
तपाईँ पनि लगाउनुहोस् झुम्का, तपाईँ लगाउनुहोस् नि, यिनलाई पनि दिनुहोस् झुम्का लगाउँछिन्।
यिनीहरू त ल नानी।
दिनुहोस्। हो लगायो,
खै त तँलाई, खै त दादा?
मैले लगाउनु ल, मलाई पनि झुम्का रे,
यस्तो टङ्गाउने हो क्या, यस्तो टङ्गाउने हो।
झुम्का लगाएर टिकटक बनाउने कुरा आयो।
हो देखाइदिनु पर्यो सबै मलाई।
मलाई देखाउनु पर्यो।
हात
झुम्का न। ल यहाँ चाहिँ भोलिको लागि व्यवस्था सबै भइसकेको छ, टाकटुक पारेर। यतातिर मन्दिर बनेछ है, सबै भइसकेको छ। यतातिर चट लगाएर खानपिन कार्यक्रम भइरहेको छ यतातिर। अब भोक लागिरहेको छ, खानुपर्छ एकछिनमा है।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।